Sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E द्वारा प्रस्तुत यस we can कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजन श्रेष्ठ। हरेक हप्ता योहो टेलिभिजनमा शुक्रबार 6:30 बजे हामी नयाँ नयाँ अतिथिहरूलाई निमन्त्रणा गरेर लायन्सको बारेमा चर्चा परिचर्चा गर्छौँ र लायन्सले गरिरहेको गतिविधि, विशेष गरी नेपालमा 15वटा डिस्ट्रिक्टभरि भइरहेका र विश्वमै भइरहेका विभिन्न सर्भिसदेखि लिएर लिडरसिपका विभिन्न गतिविधिहरूलाई हामीले यहाँ चर्चा परिचर्चा गर्ने गर्छौँ। र आजको यस हाम्रो कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ लायन मिलन शाक्य, जो एरिया कोअर्डिनेटर डिस्ट्रिक्ट 325E नेपालको एरिया कोअर्डिनेटर हुनुहुन्छ र एक सफल व्यवसायी पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। मिलन सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ मिलन सर?
ठिक छ सर।
अब सरको as a lion emerging leader district 325E मा र व्यावसायिक रूपमा कसरी अहिले समय व्यतीत भइरहेछ मिलन सरको, केही कुराहरू सुनाउनुहोस्।
अब नर्मली अब म व्यवसाय नै अहिले गरिरहेको छु, साथसाथै अहिले केही सामाजिक कार्य गर्नुपर्छ भन्ने उद्देश्यले लायन्समा पनि आबद्ध रहेको छु। म विगत 4 वर्षदेखि लायन्स डिस्ट्रिक्ट 325E अन्तर्गत लायन्स क्लब अफ ललितपुर क्रिएटिभ मार्फत सामाजिक कार्यमा सक्रिय रहँदै आएको छु।
हजुर, यो 4 वर्षकोमा हुन त लायन्समा 20औँ वर्ष, 25औँ, 30औँ वर्ष, नेपालमै पनि लायनिजम भित्रेको 50 वर्ष कटिसकेको छ होइन। विश्वमा त झन् 107-8 वर्ष नै भइसकेको छ लायनिजमको चाहिँ सुरुवात भएको। पछि यो 4 वर्षको समयमा पनि एउटा लायन मिलन शाक्य भनिसकेपछि डिस्ट्रिक्ट 325 मा चाहिँ एकदमै यो सर्भिस ओरिएन्टेड अनि लिडरसिपले चाहिँ निपुण, काम धेरै गर्ने कम बोल्ने एउटा चाहिँ इमर्जिङ लिडरको रूपमा मिलन सरलाई लिइन्छ होइन सर? अनि यो 4 वर्षमा चाहिँ हजुरको चाहिँ कसरी सुरुवात भयो त, लायनिजममा कसरी लाग्नुभयो, को मार्फत प्रेरणा मिल्यो र कुन कुन लेभलमा काम गरिरहनु भएको छ, केही सेयर गरिदिनुहोस्।
वास्तवमा म यो लायन्समा लागेको भनेको यो 2072 सालको भूकम्प पश्चात चाहिँ नि मैले जुन भूकम्प गएको बेला हामीले त्यतिखेर एउटा विकट एकदमै नुवाकोटको एउटा विकट गाउँमा हामीले भूकम्प गएको बेला हामीले त्यहाँ ब्ल्याङ्केट र पालहरू वितरण गर्न हामीले बाइकमा ओसारेको थियौँ। त्यो चाहिँ मेरो लागि एकदमै स्मरणीय क्षण रहेको थियो। हामीले त्यतिखेर पराकम्पनहरू पनि आइरहेको थियो। त्यो अवस्थामा हामीले बाइकमा, हामी 7वटा बाइकमा हामीले त्यो ब्ल्याङ्केट र त्रिपालहरू लिएर हामी त्यहाँ वितरण गर्न गइरहँदा त्यतिखेर चाहिँ मलाई के महसुस भयो भन्दा हामी जब त्यहाँ पुग्यौँ बेलुकी 5-6 बजेको समयमा हामी पुग्दा त्यहाँ कोही पनि व्यक्तिहरूले सहयोग गर्न आएको रहेनछ। त्यो हामीले त्यहाँ गएर जुन हामी ती सामानहरू उहाँहरूलाई वितरण गऱ्यौँ, त्यतिखेर चाहिँ मलाई एक खाले छुट्टै आत्मसन्तुष्टि चाहिँ प्राप्त भएको चाहिँ मैले महसुस गरेँ। र त्यसपछि चाहिँ मैले के महसुस गरेँ भन्दा हामीले केही सामाजिक कार्य पनि गर्नुपर्छ भन्ने कुरा महसुस भयो। र मलाई लायन्समा आबद्ध हुन मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँ पहिले लायन्समै हुनुहुन्थ्यो, फुपू तेन्जिङ शेर्पा भन्ने। उहाँले चाहिँ मलाई लायन्समा लाग्न चाहिँ प्रेरणा प्रदान गर्नुभयो।
हजुर हजुर, त्यसरी लाग्नुभयो। क्लबमा के के कुन कुन पोस्टमा बसेर
र त्यस पश्चात अब 2020मा हाम्रो लायन्स क्लब अफ ललितपुर क्रिएटिभको गठन भयो र मैले क्लबमा चार्टर फर्स्ट भाइस प्रेसिडेन्ट, पछि फर्स्ट प्रेसिडेन्ट, त्यसपछि जोन चेयरपर्सन हुँदै अहिले चाहिँ म एरिया कोअर्डिनेटरको रूपमा कार्यरत छु।
अब यो सरको जस्तै म आफू पनि यो डिस्ट्रिक्टको चिफ एरिया कोअर्डिनेटरको रूपमा काम गरिरहँदाखेरि जस्तै योपालि 4जना एरिया कोअर्डिनेटरहरू सर लगायत अर्को 3जना एक्टिभ साथीहरू हुनुहुन्छ होइन, जुन हामीले यो टेन्योर सुरु हुनुभन्दा यो वर्षको हाम्रो चाहिँ डिस्ट्रिक्ट गभर्नर लायन रामशरण बस्नेत सरको चाहिँ tenure as a governor, district governor सुरु हुनुभन्दा अगाडि नै हामीले जुन एउटा एरिया प्लानिङ र चिफ एरिया प्लानिङ सँगै गऱ्यौँ नि त होइन, त्यसमा मैले चारजना साथीहरू नि एकदम एक्टिभली आफ्नो लिडरसिप प्रस्तुत गरेर आउनु भएको देखिरहेको छु होइन। त्यो जुलाई 1देखि चाहिँ के के कामहरू गरियो सर? हजुरको लिडरसिपमा चाहिँ के के कामहरू गरियो एरिया, हजुरको एरिया अन्तर्गत?
हामीले जुन एरिया प्लानिङ मिटिङ सम्पन्न गऱ्यौँ, तत्पश्चात हामीले यो वर्षभरि गर्ने कार्यक्रमहरूको खाका बनाइसकेका थियौँ र त्यस अन्तर्गत हामीले स्वास्थ्य क्षेत्रमा हामीले विभिन्न हेल्थ क्याम्पहरू पनि आयोजना गऱ्यौँ। त्यस्तै ब्लड डोनेसन क्याम्पहरू, विशेष गरी हामीले हाम्रो एरिया मात्र, यो एरिया मात्र, मेरो एरिया मात्र चाहिँ नै हामीले ब्लड डोनेसनलाई चाहिँ अलिकति फोकस गरेर चाहिँ हामीले काम गरेका छौँ।
अलि प्रायोरिटीमा राख्नुभयो। हजुर हजुर
त्यसै गरी मेम्बरसिप ग्रोथका विषयहरू भए र जुन
खाद्यान्न वितरणहरू भयो। हजुर हजुर
कन्ट्रिब्युसनका कुराहरू थिए, जस्तै जुलाई 1मा गभर्नर साहबले हाम्रो जुन जुलाई 1 देखि 7 तारिकसम्म उपत्यकाभित्र रहेका सर्भिस विकको रूपमा जसरी उहाँले चाहिँ प्लान गर्नुभयो, त्यही अनुसारको हामीले यो मेरो एरिया मातहतका सम्पूर्ण क्लब, 23वटा क्लबहरू छन्, उहाँ सबैले चाहिँ त्यो बेला चाहिँ राम्रैसँग त्यो खाद्यान्न वितरणका कार्यक्रमहरू चाहिँ सम्पन्न गरेको अवस्था छ।
डिस्ट्रिक्ट सर्भिस विक। हजुर हजुर हजुर। अब यो विशेष गरी सरले डिस्ट्रिक्टमा एरिया कोअर्डिनेटरको रूपमा लिडरसिप लिएर आफ्नो एरिया अन्तर्गत सर्भिस लिडरसिप मेम्बरसिपका प्रोग्रामहरू त गरि नै रहनु भएको छ होइन। साथसाथै डिस्ट्रिक्टभरिमै अब्बल क्लबहरू छन्, अरू थुप्रो क्लबहरू छन्, त्यसमा पनि ललितपुर क्रिएटिभको चाहिँ अलिक निकै चर्चा हुन्छ, किनभने ललितपुर क्रिएटिभले चाहिँ अलिकति डिस्ट्रिक्ट लेभलको मल्टिपल लेभलको कार्यक्रमहरू चाहिँ गरिरहेको देखिन्छ होइन। भनेपछि त्यो के के कार्यक्रमहरू गर्नुभएको छ? जस्तै मैले आफैले याद गर्दाखेरि भनेको एउटा सेयर मार्केटको ट्रेनिङ भयो, अर्को तपाईँहरूले लास्ट इयर चलाउनु भयो यो चाहिँ हाम्रो के डिजी टक ट्युसडे समथिङ के भनेर चलाउनु भएको थियो होइन। त्यस्तो कार्यक्रमहरूमा अलिक ब्रान्डिङ खालको कार्यक्रम धेरै नै गरेको देखिन्छ ललितपुर क्रिएटिभको इनिसिएसनमा। सो त्यो चाहिँ कसरी प्रेरणा हुन्छ अनि फन्ड कसरी म्यानेज गर्नुहुन्छ सर?
यो विषयमा यस्तो छ, जस्तै लायनिजममा लागिसकेपछि अब कुन उद्देश्यले तपाईँ लायनिजममा लाग्नुहुन्छ भन्ने कुरा पनि प्रमुख रह्यो। अब हामीले लायनिजममा लागिसकेपछि हामीले सर्भिसलाई फोकस गर्छौँ, लिडरसिपका कुराहरू गर्छौँ, फेलोसिपका कुराहरू गर्छौँ।
हजुर
त्यो गरिरहँदा जो व्यक्ति लायन्स मेम्बर बन्न आउनुहुन्छ उहाँले त्यसबाट केही कुरा सिक्ने भन्ने उद्देश्यले पनि कतिपय साथीहरू लायन्समा आबद्ध हुनुहुन्छ र त्यसको लागि हामीले क्लब मार्फत हाम्रो क्लबले जब हामीले लायन्स क्लब ललितपुर क्रिएटिभ गठन गऱ्यौँ त्यतिखेर हाम्रो उद्देश्य के थियो भन्दा हामी जति पनि लायन्स हाम्रो क्लबमा आबद्ध मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले केही कुराहरू सिकाउन सकौँ, केही चिज उहाँहरूले क्लबबाट सिकेर जान सकोस् भन्ने उद्देश्यले नै हामीले अलिकति फरक खाले कार्यक्रमहरू गरिरहेको अवस्था छ।
हजुर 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 हजुर
र हजुरले भर्खरै भन्नुभयो अनुसार हामीले डिजिटक भनेर टकिङ ट्युसडे भन्ने एउटा टपिक निकालेको थियो, त्यो अन्तर्गत चाहिँ हामीले डिजिटक कार्यक्रम पनि सम्पन्न गऱ्यौँ।
हजुर हजुर
त्यो डिजिटक कार्यक्रम गर्नुको प्रमुख उद्देश्य भनेकै लायनिजममा जो नयाँ साथीहरू आइरहनु भएको छ उहाँहरूले त्यो लायनिजमको बारेमा बुझोस् राम्रोसँग।
हो हजुर
हाम्रा डिस्ट्रिक्ट गभर्नरज्यूहरूले, पास्ट डिजीहरूले जुन अनुभव गर्नुभएको छ लायनिजमको यात्रामा, ती कुराहरू उहाँहरूबाट आउँदा उहाँहरूले सेयर गर्दा अन्य जो नन लायन्स मेम्बरहरू पनि छन्, साथीहरू छन्, उहाँहरूले पनि लायनिजमको बारेमा बुझोस् र उहाँहरू पनि लायन्स मेम्बर बन्न मोटिभेट होस् भन्ने उद्देश्यले चाहिँ नि हामीले त्यो कार्यक्रमहरू चाहिँ आयोजना गरेको हो।
हो हो हजुर ठिक छ। त्यस्तो खालको कार्यक्रमहरू यहाँले यो एउटा लायन्स ब्रान्डिङ होइन, नन लायन्स साथीहरूलाई पनि लायनिजममा भित्राउनको लागि जुन एउटा क्याम्पेनको रूपमा अगाडि बढाउनु भएको छ, त्यसमा तपाईँको क्लब, तपाईँको लिडरसिप, तपाईँको चाहिँ अरू क्लबका साथीहरूको लिडरसिपमा यस्तो खालको कार्यक्रम अझै डिस्ट्रिक्टले पाउँदै जाओस्, त्यसको लागि शुभकामना पनि छ सर होइन। र यो जुन अहिले लायन्समा लागिरहनु भएको छ र व्यापार व्यवसायमा पनि उत्तिकै सफल, एउटा ललितपुर एरियाबाट एउटा चाहिँ राम्रो सफलतम एउटा चाहिँ व्यवसायीको रूपमा पनि हुनुहुन्छ सर होइन। यो लायनिजम त एउटा भोलिन्टियरी अर्गनाइजेसन भयो, लायनिजममा लागिरहँदाखेरि सर्भिस लिडरसिप डेभलपमेन्टको लागि भइ नै रहेछ। र विशेष गरी आफ्नो व्यापार व्यवसायको बारेमा कुन ब्याकग्राउन्डबाट हुनुहुन्छ, व्यापार बिजनेसको अवस्था कस्तो छ, त्यसलाई कसरी म्यानेज गरिरहनु भएको छ सरले, समय व्यवस्थापन कसरी गरिरहनु भएको छ, त्यो कुरा के छ सर?
वास्तवमा मेरो पुर्ख्यौली व्यवसाय चाहिँ हस्तकला व्यवसाय हो।
ए हजुर
यद्यपि मैले त्यो व्यवसायलाई चाहिँ निरन्तरता चाहिँ दिन सकिनँ र अहिले पछिल्लो चरणमा म होटेल तथा रेस्टुरेन्ट व्यवसायसँग आबद्ध छु।
हजुर हजुर
मेरो लुम्बिनीमा मिराज इन भन्ने होटेल छ र लगनखेलमा मैले blue square cafe and resto सञ्चालन गरिरहेको छु भने भर्खरै 2 महिना अगाडि मैले चिया केब भनेर एउटा नयाँ व्यवसायको सुरुवात गरेको छु।
हजुर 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 हजुर
र यो चिया केब मैले सुरु गर्नुको उद्देश्य जस्तै यसबाट चिया केबोमा मैले एउटा तपाईँको स्लोगन पनि राखेको छु, अ रुपी फर ह्युम्यानिटी भनेर।
ओके।
र मैले मेरो व्यवसाय मार्फत मानवताको लागि केही समाजमा केही कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने उद्देश्यले त्यो अ रुपी फर ह्युम्यानिटी भन्ने कोटेसनसहित आफ्नो व्यवसाय सुरु गरेको अवस्था छ।
हजुर। त्यो चिया के भयो भनेको नेवारी होइन वर्ड सर, त्यो के हो, त्यसको अर्थ के हो सर?
अब चिया अब सबैले थाहा भइहाल्यो, अब केब भनेको नेवारीमा चाहिँ बारी, बारी, त्यही भएर चिया बारी भनेर चाहिँ मैले त्यो सुरु गरेको छु सर।
चिया नै भइहाल्यो, बुझिहाल्यो, बारी हो, हजुर हजुर हो। अनि जुन त्यो एकदमै टची स्लोगन छ क्या, अ रुपी फर ह्युम्यानिटी होइन, जुन लायन्सको हामीले चाहिँ दुई तिनवटा पिलारहरूमध्ये एउटा चाहिँ हाम्रो फेलोसिप हो होइन। फेलोसिपलाई कतै केही गलत हिसाबले चाहिँ एउटा डेफिनेसन दिए पनि समग्र रूपमा फेलोसिप भनेको एउटा नेटवर्किङको कुराहरू भयो र यो लायनिजममा लागिसकेपछि सेवालाई प्रायोरिटाइज गर्नुपर्छ भन्ने हिसाबले जुन सरले एकदमै यो क्याची स्लोगन राख्नु भएको छ नि, अ रुपी फर ह्युम्यानिटी, त्यहाँ बिजनेस भएको हरेक आइटमबाट 1 रुपियाँ चाहिँ एउटा सोसियल सर्भिसको लागि, मानवताको लागि दिने भन्ने छ। यो चाहिँ कसरी कन्सेप्चुअलाइज भयो सर? यसको अझै इलाबोरेसन मैले भन्दा पनि पक्कै पनि सरले नै त्यसलाई अझ बेसी गर्न सक्नुहुन्छ जस्तो लाग्छ। यसको बारेमा केही चर्चा गरिदिनुहोस् सर।
वास्तवमा यो कसरी यो आयो भन्दा पनि चाहिँ सर, यो अब लायनिजममा लागिसकेपछि सामाजिक कार्य गर्नुपर्छ भन्ने कुरा जुन हुटुटी रहिरह्यो, त्यो लाइनमा लागिरहँदा एउटा कुरा चाहिँ सधैँ खड्किने के रह्यो भन्दा मलाई यो वित्त व्यवस्थापन, फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ कहिलेकाहीँ समस्या हुने रहेछ।
हजुर, हो हो, हजुर हजुर,
आफूले चाहँदा पनि त्यो फाइनेन्सियल म्यानेजमेन्ट नहुँदा त्यो आफूले चाहेको कामहरू पुरा गर्न नसक्ने अवस्था रहँदा अब त्यसको व्यवस्थापन कसरी गर्ने त, यो लङ टर्ममा जाने बेलामा तपाईँलाई यसलाई दीर्घकालीन रूपमा हामीले कसरी लान सक्छौँ भन्ने सोच्दै गर्दा जब मैले यो नयाँ व्यवसाय सुरु गरेँ त्यसमा चाहिँ मैले यो अ रुपी फर ह्युम्यानिटी भनेर प्रत्येक आइटम जति पनि त्यहाँ चिया केबमा बिक्ने आइटम छ त्यो प्रत्येक आइटमबाट रु 1 चाहिँ छुट्याउने मानव सेवाको लागि भन्ने चाहिँ कन्सेप्ट चाहिँ आएको हो सर।
हो, हजुर, हजुर हजुर, हो हो, हजुर, हो हो, हजुर सर।
त्यही आधारमा अहिलेसम्म त्यो कार्यक्रमबाट रन हुँदैछ।
त्यो चाहिँ अब अहिले इनिसियल फेजमा चाहिँ सरले राख्नुभयो होइन, भोलि त्यसले चाहिँ करोडौँको ट्रान्जेक्सन गर्यो होइन, मानौँ करोडौँ अरबौँमा जान सक्छ नि त, बिजनेस भने त सम्भावनै सम्भावनाको खेल हो। भनेपछि भोलि त्यो करोडौँ कमाइयो भने पनि त्यसै गरी जान्छ कि के छ त्यो क्याम्पेनको बारेमा?
त्यो स्वाभाविक रूपमै हो सर। त्यो चाहिँ विशुद्ध सामाजिक सेवाको लागि भनेरै डे वानदेखि सुरु गरेको कार्यक्रम भएको भएर त्यो हामीले जुन प्लान गरेका छौँ त्यसबाट भोलि त्यो सायद अब लाखौँ करोडौँमा जाला, तर त्यसले जति बढी फन्ड कलेक्सन हुन्छ त्यति धेरै हामीले सेवाका कार्यहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर, हो हो, हजुर हजुर, हो, हजुर हजुर हजुर, thank you सरको त्यो हाम्रो चिया केभ जुन एउटा अ रुपी फर ह्युम्यानिटी भनेर जुन एउटा ब्रान्डिङ सरले गर्नुभएको छ, त्यो वास्तवमै धेरै हाम्रो लाइन्समा लाग्नु भएको साथीहरूले त्यो सिक्नुपर्ने कुरा पनि छ। त्यो एउटा हाम्रो लागि पनि प्रेरणाको स्रोत पनि हो सर। त्यसको लागि एकदमै डिस्ट्रिक्टको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सरलाई एकदमै म शुभकामना दिन्छु, हामी आभारी पनि छौँ।
धन्यवाद सर।
र अब त्योभन्दा अलावा जस्तै सरको पढाइदेखि लिएर होइन, हजुरको चाहिँ ओरिजिनल्ली कहाँबाट हुनुहुन्छ, अनि पढाइदेखि लिएर एउटा फ्यामिलीको चाहिँ कसरी तपाईँको यो आज यहाँ मिलन शाक्य चाहिँ एउटा व्यवसायिकको रूपमा सफलतम व्यक्तित्व प्लस अनि तपाईँको चाहिँ जुन लाइन्समा अहिले इमर्जिङ लिडरको रूपमा जुन कन्ट्रिब्युसन गरिरहनु भएको छ, त्यसमा के छ फ्यामिलीको साथ सहयोगदेखि लिएर यसमा लाग्नुको इन्सपिरेसनका कुराहरू के छ सर त्यसमा?
वास्तवमा मेरो जन्म
हजुर
2035 साल भएको, लगनखेलमा भएको हो।
हजुर हजुर
हामी मध्यम खाले परिवारमा जन्मे हुर्केको मान्छे म।
हजुर हजुर
मेरो पढाइ मैले masters in business studies complete गरेको छु र पढाइपछि मैले केही गर्नुपर्छ भनेर टिममा व्यवसाय गर्दै आइरहेको छु र व्यवसाय गर्ने क्रममा यो सामाजिक कार्यहरू पनि गर्नुपर्छ भन्ने सोच चाहिँ नि मलाई 2072 सालको भूकम्पपछि महसुस भएको हो र त्यस पश्चात चाहिँ नि मैले यो लायन्समा आबद्ध भएर यो सेवाको कार्य चाहिँ निरन्तर गरिरहेको छु सर।
हजुर हजुर हजुर। अब त्यसमा चाहिँ लाइनिजममा लाग्नलाई चाहिँ अघि सरले पनि भोबत्तरमा भूकम्पको कुरा आयो, समाजसेवा हामी नै गरिहाल्छौँ भनेपछि त्यसमा अझ पहेँलो ज्याकेट लाएर लाइनिजममा लागेर चाहिँ सेवा गर्दा अझ त्यसको राम्रो हुन्छ होइन, अथवा चाहिँ हामी मासमा धेरै नै अझै कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ लागेँ भन्ने खालको कुराहरू भयो। त्यसमा चाहिँ अहिले लाइन्समा सर लागिरहँदाखेरि चाहिँ भनौँ न एउटा लाइनिजमको गुरु त हुन्छ नि त, कसैको एउटा इन्सपिरेसनको रूपमा चाहिँ को हुनुहुन्छ र अनि उहाँबाट चाहिँ कतिको तपाईँले चाहिँ गाइडेन्सहरू सपोर्टहरू पाइरहनु भएको छ के छ?
म लायन्समा आबद्ध भइसकेपछि मैले थुप्रै हाम्रो लिडरहरूसँग प्रत्यक्ष रूपमा भेट्ने अवसर पाएँ र विशेष गरी म यो लायनिजममा आइसकेपछि म विशेष गरी लायन अनन्त प्रसाद भेटवाललाई चाहिँ सम्झिन चाहन्छु।
हजुर हजुर हजुर,
उहाँले चाहिँ यो लायनिजमको यात्रामा हामीलाई धेरै मोटिभेट गर्नुभएको छ र उहाँको त्यो सकारात्मक सोच र विचारले थप यो क्षेत्रमा लागिरहन प्रेरणा पनि प्राप्त भएको मैले महसुस गरेको छु।
उहाँबाट जस्तो तपाईँले सिक्नुभएको केही तिनवटा कुराहरू छ भने केही कुराहरू?
उहाँबाट सिकेको कुरा भन्दा पनि उहाँले जुन सेवाको लागि जुन उहाँले जुन कार्य गर्नुहुन्छ, जुन निस्वार्थ रूपमा जुन सेवा गर्नुहुन्छ, त्यो साँच्चै नै मनैदेखि उहाँले गर्नुहुन्छ।
हजुर,
इभन हाम्रो म प्रेसिडेन्ट रहँदा हाम्रो district governor lion Karma Gurung sir हुनुहुन्छ, उहाँको त्यो स्लोगन सेल्फलेस सर्भिस भन्ने निस्वार्थ सेवा, म त्यसबाट पनि निकै प्रभावित भएको हो। र उहाँको गभर्नरसिपमा त्यतिखेर म लायन्स क्लब ललितपुर क्रिएटिभको प्रेसिडेन्ट थिएँ। त्यही निस्वार्थ सेवालाई नै आधार मानेर मैले मेरो कार्यकालमा विशेष गरेर रक्तदानलाई केन्द्रीकृत गरेर सेवाका कार्यहरू पनि सम्पन्न गरेको थिएँ।
हजुर, हो, त्यसमा ठिक छ। अब धेरैजना हाम्रो यो चाहिँ डिस्ट्रिक्ट 3 to 5 ईमा मात्र होइन कि मल्टिपलमै पनि उहाँलाई रोल मोडलको रूपमा लिने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, किनभने उहाँको त्यो अध्ययनशील नेचर र एउटा लिडरसिप क्वालिटी होइन, मैले त अझ सर्वगुण सम्पन्न नेता भन्ने गरेको छु होइन हरेक प्लेटफर्ममा मैले बोल्दाखेरि, र त्यो साँच्चीकै एज एन इन्सपिरेसनको रूपमा पनि उहाँ हुनुहुन्छ, धेरै लायन्सहरूको ढुकढुकीको रूपमा पनि हुनुहुन्छ। र मैले अघि पनि सोधेको थिएँ होइन, व्यस्त लायन्समा व्यस्त लिडरहरूमध्ये हाम्रो मिलन सर पनि पर्नुहुन्छ क्या। So how do you manage time? अनि घरमा त्यस्तो के कम्प्लेन हुँदैन मिलन सरले चाहिँ टाइम दिनु भएन, खालि व्यापार बिजनेस होइन लायन्स भनेर कुदिया छ, घरमा चाहिँ टाइम दिएन भन्ने खालका त्यस्ता कुराहरू आउँदैन सर, के छ?
अब लायन्समा लागिसकेपछि व्यवसाय गरिसकेपछि अलिअलि आउनु स्वाभाविक हो सर, तर अब त्यसलाई हामीले बिस्तारै व्यवस्थापन गरेर लानुपर्ने हुन्छ।
हजुर, हजुर,
र मलाई जहाँसम्म लाग्छ मैले आजको मितिसम्म व्यवसाय, सामाजिक सेवा र परिवारलाई व्यवस्थित रूपमै लगेको छु आजको मितिसम्म।
हजुर हजुर, भनेपछि त्यसमा कम्प्लेन छैन, के छ घरमा के हुन्छ त्यस्तो कुरा?
र त्यति खासै त्यस्तो कम्प्लेन कुनै गुनासो छैन, किनभने मेरो मिसेस पनि लायन्स क्लब ललितपुर क्रिएटिभको मेम्बर हुनुहुन्छ र उहाँलाई पनि थाहा छ हामी लायन्समा लाग्दा के हुन्छ, कस्तो हुन्छ, हामी कसरी कार्य गर्छौँ भन्ने कुरा थाहा भएकोले पनि अलिकति मलाई सहजै छ।
ए हजुर, ए हजुर हजुर। अब जस्तै छ नि सर, यो लाइन्सकै कुरा गर्दाखेरि नेपालमा 15वटा डिस्ट्रिक्ट छ। पहिला A1 A2 B1 B2 थियो, अहिले चाहिँ के छ त 15वटा डिस्ट्रिक्ट भएको छ। 15वटा डिस्ट्रिक्टमध्ये हाम्रो डिस्ट्रिक्ट 3 2 5 ईलाई यहाँले कसरी हेर्नु भएको छ र भोलि कहाँसम्म पुग्ला जस्तो लाग्छ सरको विचारमा के छ?
पक्कै पनि 15वटा डिस्ट्रिक्टमध्ये अहिले यो 3 to 5 E ले राम्रै 15 वटा डिस्ट्रिक्टहरूमध्ये उत्कृष्ट डिस्ट्रिक्टको रूपमा रहन्छ भन्ने मैले विश्वास लिएको छु। किनभने अहिले भर्खरै हाम्रो डिस्ट्रिक्ट गभर्नर लायन रामशरण बस्नेतज्यूले यो जुन मेम्बरसिप ग्रोथको जुन इन्टरनेसनलले दिएको जुन मेम्बरसिपको विषयमा 1.5 मिसन 1.5 भन्ने छ, उहाँ अहिले डिस्ट्रिक्ट हाम्रो मल्टिपलको मात्र होइन लगभग वर्ल्डमै नम्बर 1मै रहनु भएको छ।
हजुर हजुर, हजुर, वर्ल्डमै हो नम्बर 1 जेसी रोबिन्सन कप मेम्बरसिप ग्रोथको जुन अवार्ड दिन्छ होइन त?
त्यसमा चाहिँ ऊ छ।
हजुर
मलाई लिडरहरू हाम्रो गभर्नर साहबले जुन खाले मोटिभेट गर्नुहुन्छ हाम्रा मेम्बरहरूलाई, त्यो साँच्चै नै प्रशंसनीय छ र त्यसले गरेर नै हामीलाई चाहिँ नि यो सामाजिक कार्य गर्न चाहिँ उत्प्रेरणा प्रदान गरेको जस्तो छ।
हजुर हजुर। अब डिस्ट्रिक्ट 3 to 5 ईलाई यहाँले एउटा एज एन इमर्जिङ लिडर हेरिरहँदाखेरि के छ दुई तिनवटा सुधार्नुपर्ने कुराहरू अथवा राम्रा कुराहरू के छन् होइन, त्यसमा सरको एउटा पर्सनल एनालाइसिस के छ सर?
व्यक्तिगत रूपमा भन्नुपर्दा अब सुधार गर्नुपर्ने विषय भन्दा पनि लायनिजममा कतिपय कुराहरू चाहिँ मेम्बरसिप ग्रोथको विषयमा र मेम्बरसिप रिटेन्सनको विषयमा अलिकति सुधार गर्नुपर्ने कुराहरू छन्।
हजुर,
कतिपय साथीहरू लायनिजममा आइरहँदा प्रपर ओरिएन्टेसन नभएर पनि उहाँहरू चाहिँ आउने एक वर्ष बस्ने अनि अर्को वर्ष छोड्ने जुन ट्रेन्ड छ त्यसलाई ब्रेक गर्ने हो भने उहाँहरूलाई प्रपर ओरिएन्टेसन गर्नुपर्ने मैले देखेको छु।
भएन। हजुर हजुर हजुर
र जो साथीहरू लायनिजममा आउनुहुन्छ अलिकति उहाँले आउने बेलामा अलि त्यो सोसियल वर्क गर्ने मनसायले आफ्नो केही कुरा कन्ट्रिब्युट गर्ने र केही कुरा सिक्ने उद्देश्यसहित आउनुभयो भने हामीले यसलाई अझ राम्रो बनाउन सक्छौँ जस्तो मलाई लाग्छ।
हजुर। अब डिस्ट्रिक्टमा जस्तै सरको आफ्नो क्लबको इनिसिएसनमा पनि त मैले अघि पनि यहाँ धेरै कुराहरू भने, त्यो धेरै साथीहरूले त्यो एउटा एज एन इन्सपिरेसन लिन पनि सक्छन् होइन। जुन यो हामीले विशेष गरी यो 24-25 को टेन्योरमा चाहिँ हामीले एउटा लायनिजमको ब्रान्डिङ र मिसन 1.5 मा थप टेवा पुगोस् भन्ने हिसाबले हामीले यो यस we क्यानको परिकल्पना गरिरहेछौँ होइन। सरले यो यस we can कार्यक्रमलाई चाहिँ समग्र रूपमा चाहिँ कसरी बुझ्नु भएको छ, यसले के गरिरहेको जस्तो सरलाई फिल भएको छ, के छ?
तपाईँको यो जुन यस we can यो कार्यक्रम जुन छ, यसले पक्कै पनि यसको लायनिजमको लायन्सको ब्रान्डिङ गरेको चाहिँ मैले महसुस गरेको छु। र मलाई जहाँसम्म लाग्छ हाम्रो यस कार्यक्रमले मेम्बरसिप ग्रोथमा पनि प्रभावकारी भूमिका खेलेको जस्तो मलाई लागेको छ। मलाई जहाँसम्म लाग्छ यस we can होइन, हामीले जुन हाम्रो मिसन 1.5 छ त्यो डेफिनेटली हामीले चाह्यौँ भने हामी सबैको संयुक्त प्रयासले हामीले यसलाई सफल बनाउन सक्छौँ भन्ने मलाई लागेको छ।
अब जुन यो हामीसँग यो इयरको लाइनिस्टिक इयरको अब हामी लगभग करिब करिब अन्ततिर आउन लागिसकेका छौँ होइन, जुन अब हामीसँग 3-4 महिनाको समय बाँकी छ र तपाईँको लिडरसिपमा अब जुन यो बाँकी समयमा चाहिँ डिस्ट्रिक्टमा चाहिँ यो यो कामहरू चाहिँ भइसक्यो, यो कामहरू चाहिँ बाँकी छ भन्ने त्यसको कसरी लेखाजोखा गर्नुभएको छ सरले?
अब तपाईँले भन्नुभएको छ अब जम्मा 4-5 महिनाको समय बाँकी छ हामीसँग।
हजुर।
अब यस अवसरमा अब दुईवटा जुन हाम्रो जोन मिटिङहरू जुन छ, first advisory committee meeting, second advisory committee meeting हाम्रा मेरो एरिया मातहतका जोनहरूले सम्पन्न गरिसकेको अवस्था छ। त्यस्तै गरी अब सर्भिसको विषयमा हामीले जुन प्लानिङ गरेका थियौँ लगभग लगभग 75-80% सर्भिसको कार्यक्रमहरू पनि सम्पन्न भइसकेकै अवस्था छ। मेम्बरसिप ग्रोथमा पनि राम्रै ग्रोथ गरेको छ क्लबहरूले। र अब बाँकी भनेको third advisory committee meeting zone मातहत त्यो सम्पन्न गर्न बाँकी छ र छुटेका 2-4 वटा सर्भिसका कार्यक्रमहरू मात्र बाँकी छन्। अलमोस्ट सम्पूर्ण जुन कार्यक्रमहरू थिए टार्गेट त्यो मिट भइसकेको अवस्था छ।
र सरले थर्ड एडभाइजरी कमिटी मिटिङ जो जोन मिटिङको कुरा निकाल्नु भएको छ, किनभने हामीले फर्स्ट हाम्रो क्याबिनेट मिटिङ चाहिँ हामीले हायतमा यो चाहिँ इन्टरनेसनल हाम्रो लायन्स इन्टरनेसनलको प्रेसिडेन्ट होइन फ्याब्रिसियो ओलिभेरालाई चिफ गेस्टको रूपमा ल्याएर हामीले चाहिँ फर्स्ट क्याबिनेट मिटिङ सम्पन्न गरिसक्यौँ। त्यो चाहिँ विश्वकै इतिहासमा लायनिजमको इतिहासमा यदि हेर्ने हो भने इन्टरनेसनल प्रेसिडेन्टले आफ्नो फर्स्ट भिजिट नै डिस्ट्रिक्टमा डिस्ट्रिक्ट क्याबिनेट मिटिङको चाहिँ चिफ गेस्टको रूपमा गर्नुभयो होइन। त्यो क्रमलाई निरन्तरता दिँदै अहिले हाम्रो थर्ड क्याबिनेट मिटिङ चाहिँ हाम्रो थाइल्यान्ड को पटाया र ब्याङ्ककमा हुन गइरहेछ, जुन चाहिँ हाम्रो फागुनको अन्त्यदेखि चैतको फर्स्ट विकसम्म जो 5 नाइट 6 डेजको प्रोग्राम छ होइन। यस्तो खालको इन्टरनेसनल एक्सपोजर डिस्ट्रिक्टहरूमा आवश्यक छ कि छैन, यसलाई कसरी हेर्नु भएको छ?
यो विषयमा भन्नुपर्दा यो इन्टरनेसनल एक्सपोजर जुन हो त्यो एक्सपोजर पाउनु त राम्रै कुरा हो, तर हामीले यी कार्यक्रमहरू गरिरहँदा समग्रमा क्लबहरूसँगको समन्वयमा सम्पूर्ण क्लबहरूलाई अधिकतम सहभागी गराएर गर्न सकेमा यो अझ सफल हुन्थ्यो भन्ने मलाई लाग्छ।
कार्यक्रम यो आज जुन सरले एउटा व्यस्त समयको बावजुद पनि आफ्नो समय यहाँ दिनुभएको छ, यो चाहिँ डिस्ट्रिक्टको लागि तपाईँ आफ्नै लागि पनि एकदमै राम्रो पक्ष हो। र आज जुन यो हामीले चाहिँ लायनिजमको बारेमा चर्चा परिचर्चा गऱ्यौँ होइन, त्यो समयको लागि सरलाई मैले एकदमै धन्यवाद पनि दिन चाहन्छु। र जाँदा जाँदै केही साथीहरूलाई भन्न मन लागेको होइन, डिस्ट्रिक्टको 3 to 5 E को साथीहरू, लिडरहरू अथवा चाहिँ मल्टिपलका अथवा समग्र नेपालको लाइन्समा लायनिजममा लागेका साथीहरूलाई केही सरको सन्देश, केही छुटेको कुराहरू छन् छोटकरीमा राखिदिनु।
म विशेष गरी यो जो लायनिजममा लाग्नुभएका साथीहरू छ, नन लायन साथीहरू छ, उहाँहरूलाई चाहिँ हामीले केही न केही हामीले समाजमा केही कुरा हामीले आफ्नो सक्दो प्रयासले केही कन्ट्रिब्युट गर्न सक्यो भने त्यो समग्र समाजको लागि नै राम्रो हुन्छ भन्ने मैले लिएको छु। र मलाई आज तपाईँको यो कार्यक्रममा बोलाएर आफ्ना केही कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको सम्पूर्ण टिमलाई धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you sir. यो समय र संवादको लागि सरलाई म पुनः एकपटक धन्यवाद दिन्छु।
धन्यवाद।
हस्, thank you. आज हामीसँग हुनुहुन्थ्यो डिस्ट्रिक्ट 325E का एरिया कोअर्डिनेटर लायन मिलन शाक्य सर, र उहाँसँग हामीले उहाँको व्यक्तिगत जीवनदेखि लायनिजममा कसरी लाग्नुभयो भन्ने एउटा लाइन्सको एक्सपिरियन्सदेखि लिएर आगामी केही महिनाको यो लाइनिस्टिक इयरको टार्गेटहरूको बारेमा पनि कुरा गऱ्यौँ। र हरेक हप्ता हामीले यसै गरी नयाँ नयाँ अतिथिज्यूहरूलाई बोलाएर उहाँहरूको एक्सपिरियन्स सेयरदेखि लिएर उहाँहरूले लायनिजम प्रति देखाउनु भएको क्वालिटी लिडरसिपको बारेमा पनि चर्चा परिचर्चा गर्ने गर्छौँ। र यस्तै कुराकानी लिएर म अर्को हप्ता शुक्रबार 6:30 बजे योहो टिभीमा फेरि उपस्थित हुने बाचा गर्दै आजलाई यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। हेर्दै गर्नुहोला योहो टिभी। नमस्कार, जय Yoho TV.
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।